यस्तो डेन्जर बाटो छ, त्यही भएर मलाई गाउँ आउनु मन लाग्दैन के। थुक्क हेर त।
म हिँडेर आउँछु।
ल मासाले। ल सेल्फी डाँडा आयो। अलि बिस्तारै हिँड्नुपर्छ नि त हौ।
हेलो गाइज, आज चाहिँ हामी गाउँ जान आँटेको। आज चाहिँ अङ्कल र म जान आँटेको। अब कति बेला पुग्छौँ अङ्कल? हामी कति बेला पुग्छौँ?
10-11 बजीतिर पुगिन्छ होला गाईघाट,
10-11 बजे हामी गाईघाट पुग्छौँ। अनि त्यहाँदेखि गाउँ चाहिँ कति बजे पुगिन्छ?
बेलुकातिर।
बेलुकातिर पुगिन्छ। अनि आजको हाम्रो यात्रा सुरु हुन आँट्यो।
त्यही हो।
निस्किनु आँटिरहेको छौँ। अब म चाहिँ रेडी हुँदैछु। अब चाहिँ हामी मुनि जाँदैछौँ, जानको लागि रेडी भयो। अब सामानहरू बाँध्नु छ। अब गाउँ जाँदैछु, म धेरै खुसी छु। अनि म बिहानभरि सुत्ने मान्छे, छिटै उठ्यो।
बाटो पनि देखाउने क्या घरिघरि। बाटो
यस्तो छ हाम्रो घर।
खै हेलमेट ल्याइस्?
ल्यायो खोइ आन्टीहरू। अब सामान बाँध्नुहुन्छ, त्यति छ सामान।
रोक्ने अनि फेरि गर्ने, खिच्ने, एकपल्ट खिचेर
उहाँ चाहिँ हाम्रो आन्टी, उहाँ पनि हाम्रो आन्टी, दुईजना आन्टी हामीलाई पुऱ्याउन आउनुभयो। अङ्कल चाहिँ बाइक निकाल्नु थाल्नु भइसक्यो। अब रेडी जानको लागि हामी। अब सामान बाँध्नुहुन्छ उहाँ। साँच्चै हाम्रो टिप्पा ए बाबा भाइहरू चाहिँ दाईहरू चाहिँ गइसकेको छ, बहिनीहरू चाहिँ आज चाहिँ हामी जान आँटेको, किनकि मलाई गाडीले मार्छ नि त।
बस्यो।
पुस्नु हुँदैछ बाइक उहाँ। अनि सामान यति छ। मलाई यहाँ जानु आतुरी भइसक्यो। लाउनुभयो।
यता यहाँ समाउनु।
अब हामी चाहिँ रेडी भयो, हिँड्नु आँटिरहेको छौँ है। अब जाने हो गाउँ। अनि त्यसपछि अङ्कल चाहिँ चाँडै आउनुहुन्छ, म चाहिँ तिहारसम्म बस्ने। उहाँ चाहिँ के अरे दसैँ मनाएर आउनुहुन्छ। हेर्नुहोस् यस्तो भइसक्यो। अब म नि हेलमेट लगाउँछु। ल अब हामी हिँड्न आँट्यो, बाहिर जाँदैछौँ। आन्टी झोला ल्याइदिनुहोस्।
झोला बोक्नु।
ओके, चाहिँ हामी हिँड्नु आँट्यो। अब म रेडी भइसक्यो। अनि आन्टीहरू बाई बाई। अनि अङ्कल यहाँ हुनुहुन्छ। अब भेटौँला हामी गाईघाटमा पुगेपछि।
ल गयो, दिदीहरू बसिराख्ने। ल
Bye bye.
So guys, हामी चाहिँ यहाँ घरबाट चाहिँ हिँडिसक्यौँ। अब आजको हाम्रो यात्रा चाहिँ खोटाङसम्मको हो। अहिले चाहिँ ठ्याक्कै 3:30 बजिसक्यो। अब गाईघाटतिर चाहिँ 10-11 बजीतिर पुग्ने विचारले आज चाहिँ चाँडै 3:30 बजीतिर, बिहानको 3:30 बजी हिँडेको हामी, छोरी र म छौँ होइन। अब आजको राइड एकदमै सफल हुन्छ भन्ने आश गरेको छु। हेरौँ के कस्तो हुनेछ, बाटोमा जाउँ, बाटोमा जाम नपरौँ। रोसी खोलाको जाम चाहिँ खतरा देखेको थिएँ भिडियोतिर। अब त्यहाँनिर चाहिँ अलिक चाँडै कटौँ भनेर चाहिँ यहाँबाट हिँडेको होइन। के कस्तो हुनेछ त्यहाँको जाम चाहिँ अगाडि नै काट्नु पाएदेखि एकदम राम्रो हुने थियो। आजको यात्रा सफल रहोस्, बाटो नबिग्रियोस्, पानी नपरोस् होइन, त्यही हो।
अब पानी पऱ्यो भने चाहिँ अलिकति झ्याउ हुन्छ, किनकि डबल छौँ हामी होइन। अब पानीमा कुदाउन पनि ऱ्याङ्कोट ओढेर कुदाउनु एकदमै झ्याउ लाग्छ मलाई चाहिँ। अब त्यही हो, हेरौँ गाइज। जे होस् नेपालमा पनि ट्राफिक रुल्स चाहिँ अलिकति मान्छेहरूले गर्न थालेछ भनौँ न। यहाँ हेर्नु, यहाँ 3:45तिरको ट्राफिक रुल्स चाहिँ सबैले पालना गरिरहेछ होइन। र यो थोरै मान्छे भए पनि यहाँनिर चाहिँ ट्राफिक नियमको चाहिँ पालना भइरहेछ। नाइट भ्यू चाहिँ बवाल हुन्छ क्या यहाँ माइती घरदेखि चाहिँ तिनकुनेसम्मको भ्यू चाहिँ बवाल लाग्छ क्या यहाँनिर, बवाल। यहाँ नयाँ फेरेछ सबै, झिलिमिली झिलिमिली भइरहेछ होइन। त्यही हो गाइस, अब हामी चाहिँ यहाँबाट ठ्याक्कै बानेश्वर आइपुग्नु लाग्यो। अब ठ्याक्कै अब कहाँसम्म भिडियो त त्यति धेरै बनाउँदिनँ, छोटो छोटै बनाउँछु होइन, तपाईँहरूलाई हेर्न पनि झ्याउ हुन्छ, त्यही भएर चाहिँ अब छोटो छोटो भिडियो बनाउने हो। म चाहिँ ठ्याक्कै बानेश्वर चोक आइपुग्नु लागिसक्यो। त्यही हो गाइस, आजको यात्रा सफलै रहोस् भन्ने आशा गरेको छु। पानी चाहिँ नआइदियोस्, अरूभन्दा पनि त्यस्तै हो, पानी चाहिँ नपरोस्, पानी परेन भने त बवालै हुन्छ। त्यही हो। जाम चाँडै रोसी खोलाको जाम चाहिँ चाँडै काटौँ भनेर हिँडेको, बिहानै हिँडेको, ए गाडी त यत्रो जाम छ यहीँनिर भक्तपुरमै। अब के होला हालत, बिजोग हुने हो क्या जाममा फसेर। झन् बिहानै कोही हिँड्दैन होला भनेर म चाहिँ हिँडेको 3 बजी 3:30 बजी हिँडेको, तर असफल। 1 बजीतिर हिँडेको भए चाहिँ अलिकति हुन्थ्यो कि, यत्रो गाडीहरू छ अगाडि, जसरी पनि जाम त पर्छ नै अब रोसी खोलामा। त्यही हो गाइस, अब जसो तसो जाने हो, जामसाम पर्दै भए पनि जाने हो। अहिले चाहिँ म यहाँनिर साँगा आइपुग्न लाग्यो। यार माकुरी आज बिजोग हुने हो कि साँगामा यत्रो जाम, बाफ्रे हालत के होला त आज दिनभरिको राइडमा आम्मामा यार। ओइ साँगामै जाम पर्यो, साँगामा यत्रो जाम छ, साँगामा यत्रो जाम छ कि। अनि आजको यात्रा के होला त, रोसी खोलाको यात्रा के होला त, रोसी खोलाको जाम के होला त, साँगामा यत्रो जाम छ, 4 बजे नै यस्तो जाम छ यार। ए हिलै हिलै हुने रहेछ, सबै हिलो बाटो रहेछ यार।
गाडीको लस्कर छ।
ए लस्कर कहाँ हो कहाँ हो, उता रोसी खोलामा झन् डेन्जर हुन्छ, त्यहाँको भिडियो देखिरहेछ काठ। सो अहिले चाहिँ हामी रोसी खोला आइपुगिसकेको छौँ। अब रोसी खोलाको यो बाटोहरू यस्तो छ, अब सबै बगाइसकेको रहेछ, बगाएको बाटो। त्यसमा म चाहिँ फर्स्ट टाइम आउँदैछु, यो पोहोर बगाएदेखि बाटो बगाएदेखि चाहिँ भर्खर यसपालि आउँदैछु, म चाहिँ यता आएको थिइनँ।
ए
मुलकोट आइसक्यो, मुलकोट हो, मुलकोट हो यो।
हजुर, ए
यो सबै पुर्याएको थियो क्या, अस्ति नै पुर्याएको थियो यो, यही हो पुरेको।
ए यस्तै यस्तै ठाउँमा मेरो होइन जुत्ता खसेको पहिले दिपासँग बाइकमा आउँदा। झर्नु
रातमाटा आयो, रातमाटा,
सर।
रातमाटे आयो, रातमाटे। ल सेल्फी डाँडा आयो।
के भएछ यार, ए तरेकोले अलि बिस्तारै हिँड्नुपर्छ नि त हौ, पछाडिबाट हान्दैछ। अहिले चाहिँ म सिन्धुली बजार आइसकेँ। अब यहाँबाट गाईघाट कति किलोमिटर छ नि? ठ्याक्कै भिमान कटेँ म, भिमान पुल कटिसकेँ, भिमान आइपुग्यो। अब चाहिँ रुइकारा गाईघाट अब यता कति घन्टामा पुग्ने रहेछ है त ठ्याक्कै। बल्ल बल्ल आइयो गाईघाट बजार आइयो, गाईघाट बजार।
गाईघाट आयो। हो हेर्न हेर्न यहाँ हो रहेछ। चिने चिने परतिर होला पिपल, परतिर होला क्या बाबाहरू पिपल
कता हो, कता हो पिपल बोट? बाटो त भत्क्या रहेछ, यही त होला नि होइन?
ऊ यता
पिपल बोट त यही होइन?
यो हो कि झर्नु
अहिले चाहिँ म ठ्याक्कै गाईघाट बजारबाट हिँडिसकेँ। अब खोटाङसम्मको यात्रा यहाँदेखि चाहिँ घरसम्मको अब लगभग 3 घन्टा जति चाहिँ लाग्छ हाम्रो घर पुग्नलाई चाहिँ होइन। त्यही हो गाइस, अब बाटो कस्तो छ, उताको पाहाडको बाटो कस्तो छ को नि, म त धेरै भयो गाउँतिर नगएको। अब यो बाटो कस्तो छ होइन, अब रमाइलो छ कि अप्ठ्यारो छ कि, बाटो त धेरै डेन्जर डेन्जर छ। पहिले पनि दुईचोटि जाँदा दुईचोटि बाइक लडाएको, 3-4 चोटि बाइक लडाउँदै पुगेको। अब के हुनेछ हेरौँ। अब यहाँबाट चाहिँ ठ्याक्क उकालो लाग्यो हामी। यो चाहिँ त्रियुगा खोलाको पुल। ओके, अब यहाँदेखि चाहिँ पाहाडै पाहाड अफरोड भनेको कहाँ माथिसम्म पिच चाहिँ पिचै नै छ, धेरै माथिसम्म। अझै कतै कतै चाहिँ अलि राम्रै छ बाटो, ठिक छ। यहाँबाट हामी अब उकालो लाग्यो। यस्तो डेन्जर बाटो छ, त्यही भएर मलाई गाउँ आउनु मन लाग्दैन के। थुक्क हेर त,
म हिँडेर आउँ।
ल यस्तो छ मासाले, यतारेकोले यो बाटो चाहिँ मलाई लास्टै रिस उठ्छ क्या। यस्तो अप्ठ्यारो बाटो छ कि मा कुरै, त्यही भएर गाउँ मलाई कहिले आउनु मन नलाग्ने कारण चाहिँ यो। त बस डबलमा अलिक ऊ हुन्छ।
हल्लिँदैन, नत्र मलाई त उफारेर फालिदिन्छ। ठाउँ चाहिँ लास्टै अप्ठ्यारो बाटो के, कस्तो कुरो यार, दिमाग खराब हुन्छ यार, गाउँ आउनै मन लाग्दैन क्या यस्तो भएपछि। होइन त आम्मामामा हे तर दुई ठाउँ तिन ठाउँ चाहिँ खत्तमै छ माछाले यार, साथै लगिदिन्छ बुइ। अब त सजिलो छ कि अझै खराब छ माछाले बाटो यार। यस्तो भएपछि गाउँ आउनु मन लाग्दैन क्या, कस्तो अप्ठ्यारो बाटो छ भने। तर यो चाहिँ बाटो काटेपछि चाहिँ मेरो सास आउँछ क्या। ए कोरी छ्या, यो बाटो त कहिले नबन्ने भयो। मरेँ म यार, बल्ल बल्ल काट्यो यार, सास आयो सास आयो सास आयो, अब सास आयो।
तिम्रो सम्झिता नानाको पसल यता
कुन खोइ
यता
समिता छैन। ओ गाइस, अब चाहिँ बल्ल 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 घर आइपुग्न लाग्यो। ठ्याक्क बिहान 3:30 बजी काठमाडौँबाट हिँडेको, अहिले कति बजे 12 बज्न लागिसक्यो रातिको।
घर चाहिँ 3:30
बिहान 3:30 बजी हिँडेको, अहिले बेलुकाकै 12 बज्न लाग्यो, 12:30 11:30 भयो।
11:30 भयो।
अब यो चाहिँ किन ढिलो भयो भन्दाखेरि चाहिँ बसमा अरू पनि आउँदैछ, बच्चाहरू अरू मान्छे पनि सँगै आउने दाइहरू, त्यही भएर चाहिँ घर आउनलाई बससँगै पर्खिँदै आउँदा चाहिँ लास्टै ढिलो भयो, लास्टै गाह्रो पनि भयो।
अब घर आयो।
अनि बाइकमा त म लगभग 10-11 घन्टामा आइपुग्थेँ घर, तर बस पर्खिँदै आउँदाखेरि चाहिँ यस्तो गाह्रो, बल्ल बल्ल घर चाहिँ आइपुग्नु लाग्यो।
अब फाइनल्ली घर आइपुग्यो है गाइस, फाइनल्ली घर आयो।
अब फाइनली घर आउन लाग्यो। ए गाइस, लास्टै गाह्रो भयो, यस्तो खराब बाटो छ कि गाउँ आउनु मलाई त्यही भएर मन लाग्दैन, लास्टै गाह्रो छ।
फाइनल्ली हाम्रो हाउस चाहिँ
ल गाइस, अब चाहिँ भिडियो यति नै, पछि अर्को भिडियोमा भेटौँ ल। ल बाई सरजी।
अङ्कल ए
ल सन्चै छस्? हँ तरिकाले बरको रुख छ हाम्रो घरमा त। आयो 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 आयो।
कति बेला हिँड्यो
नमस्ते।
बसेको खोइ गाडी चाहिँ कहाँ हुन्छ?
गाडी आउँदैछ।